Welcome to new भ्लगमा स्वागत छ तपाईँहरूलाई।
ए साग
सबैजना सन्चै आरामै हुन्छ होला, म पनि एकदम सन्चै आरामै छु।
आएन।
अनि अहिले चाहिँ हामी तत्काल जान आँटेको उर्लाबारी। आज चाहिँ उर्लाबारी गएर बस्छौँ। अनि आज बसेर चाहिँ त्यहाँबाट भोलि हामी बिहान पहाड लाग्छौँ होइन। पहाड जान आँटेको, हामी बेमा जान आँटेको अहिले। त्यसैले मैले यो भ्लग पनि हाम्रो रन्जित दाई गएदेखिको हालेको थिइनँ भ्लग। मैले चाहिँ अहिले फेरि सानो मिठो छोटो भ्लग लिएर उपस्थित भएको छु तपाईँहरूको माझमा। अब हामी चाहिँ यहाँ गाडी पर्खिरहेको छौँ। एकदम ब्याग स्याग पनि एकदम तयारी छ। हाम्रो दोस्त पनि हुनुहुन्छ यता, दोस्त पनि जानुहुन्छ। हामी दुईजना यहाँबाट अहिले चाहिँ हामी दुईजना यहाँ गाडी पर्खिरहेको छौँ। अहिले समय 12 बजेको छ। हामी चाहिँ अहिले यहाँबाट लक्ष्मीपुर गएर त्यहाँबाट हाम्रो आयुष साथीकोबाट जुत्ता
कहाँ छ? कहाँ गएको?
लिएर जान्छौँ। अनि
त्यहाँ जुत्ता सुत्ता रेडी गरेर राखिदिरहेको छ अरे।
त्यहाँबाट हामी अनि उर्लाबारीको गाडी चढेर लाग्नेछौँ।
हामी आउँदैछौँ। पहाड
अनि आज गएर ठुलो मम्मीकोमा बस्ने, अनि भोलि बिहानै हामी चाहिँ
20 गते त्यहाँ
पहाड लाग्छौँ। हामी दुई तिनजना हुन्छौँ।
दुई ब्याग पनि रेडी गरेर राखिरहेको।
भोलिको पनि भ्लग चाहिँ अवश्य आउँछ।
लाने सुन्दैन,
त्यसै कारण हामी अहिले गाडीको इन्तजारमा छौँ भनौँ।
बोल्दै बोल्दैन।
है, हामी चाहिँ बाटोमा निक्लिसकेको छौँ अहिले। ओ लुगा झरो लुगा, मध्ये 12 बजीको घाममा तातिएको छौँ।
ए छिक्ने अटोहरू पनि वाक्कै लाग्ने, उता जाने अटो पनि।
ए हाम्रो गाउँको एकदम हरियाली बगानहरू छ, यता पनि छ। आकाशको लुक्स त आज छैन हो, केही नै छैन। चस्मा ल्याउँदा ठिक हुँदो रहेछ हौ। हट एकदम।
कुन जुत्ता हालेको छ यहाँ? अप्पुई ओजीवाला जुत्ता रहेछ नि, ओजीवाला जुत्ता त्यहाँ ब्यागमा ओजीवाला जुत्ता,
देखा जुत्ता, पहाड जाँदा जुत्ता लाउने यो चाहिँ
ओजीवाला जुत्ता।
जुत्ता हालेर एउटा ब्याग भरियो। यहाँ तानी सामान छ दोस्तको, यता पनि मेरो प्याक एकदम। यो त के अरे हराएको सामान भेटिएको जस्तै है। खोइ गाडी पनि आउँदैन त हौ, कत्रो टाइम लाग्छ।
ए बोलाएको थिएन, भयो कि आउँथेन पछिपट्टि।
ए के को बोलाएर जान्छ हौ। धेरै समय पछाडि चाहिँ पहाड गइँदैछ होइन बेमा। अनि हामी चाहिँ भोलि बिहानै हिँड्छौँ, बेलुकातिर पुग्छौँ बेमा। एकदम तपाईँहरूलाई म त्यहाँको भिडियो सिडियो बेसेको चाहिँ अर्को भ्लगमा आउँछ होला। यो भ्लग चाहिँ आज म तत्काल बेलुका चाहिँ आएको छु, धेरै समय पछाडि आएको छु। धेरैजनाले भन्नुहुँदै थियो भ्लग खोइ त खोइ त। अब फेरि मेरो छोटो मिठो भ्लग सबिन खड्का युट्युब च्यानलको भ्लग फेरि अब आइरहनेछ। खोइ
ब्याग
गाह्रो छ हौ, नेपालमा गाडी पाउन पनि गाह्रो छ। यो ब्याग स्याग बोकेर पनि कम्ती छैन।
कति पर्दो रहेछ यस्तो एउटा किन्ने बेला भयो यार।
के हो ए त्यसको सेटै आउँछ होला, मुनिको पनि हुन्छ नि त।
त्यो मुनिको पनि त नि के गरेको?
ए पैसा निकाल्नु भनेको पस्छ, अब यसो खर्च देखाइदिउँ भने।
ए
र गाइस गाडी पनि आएन, पर्खेको पर्खे।
उहाँ लक्ष्मीपुरमा
के
लक्ष्मीपुर साथीलाई भेट्न उहाँ हो, त्यहाँ मलाई होइन,
के त अबुई हाम्रो दोस्त त्यो टल्केको त
गाडी नै आउँछ।
पाहाडको केटी लिएर आउँछ जे होस्, पाहाडको केटी अवश्य लिएर आउँछ यसले।
तर हाम्रो यहाँका
कसले लिएर आउँछ?
कोही त गाडी साडी नै आउँदैन, तर हाम्रो गाउँको केटाहरू नि भलिबल खेल्न चाहिँ 26 गते 25 गते 5 तारिक हिँड्दैछन्। अब भएछ भने हामी उतै हाम्रो भेट हुन पनि सक्छ। अब के हुन्छ त्यो चाहिँ उहीँ पुगेर हामीलाई थाहा हुन्छ।
हाम्रो गाउँको माग्ने गाउँ भेट्यो भने
ल त गाइस, अब हामी गाडीको इन्तजारमा छौँ। गाडी आएपछि हामी यहाँबाट लक्ष्मीपुर उत्रेर त्यहाँबाट लाग्छौँ। ल फाइनली अहिले चाहिँ हामी लाग्यो अटोमा चढेर लक्ष्मीपुर फुलबारीसम्म आयौँ हामी बाइकमा। अनि त्यहाँदेखि चाहिँ हामी अटोमा चढेर गयौँ। हाम्रै निलम दाईको, निलम साथीको बाबुसँगै। अहिले तत्काल चाहिँ हामी लक्ष्मीपुर लाग्यौँ होइन। अनुहार देखाउँ, अनुहार उही अनुहार हिँडेको छ नि हौ। अहिले चाहिँ हामी लाग्यो लक्ष्मीपुर। ल गाइस, हामी अहिले लक्ष्मीपुर आइसक्यौँ होइन। यहाँ जुत्ता लिन आयुषकोमा। खोइ को हो?
को हो भने मै चिन्दिनँ।
हजुर आमा होला नि।
हजुरआमालाई खरेलाई फोन गरेर बोलाइदेऊ।
यहाँ हामी जुत्ता लिन्छौँ अनि यहाँबाट हामी लक्ष्मीपुरबाट गाडी चढेर लागिहाल्छौँ। मैले यहाँ तत्काल चाहिँ जुत्ता लिन आएको छौँ। आयुष लक्ष्मीपुर अहिले आयुषको आन्टीको घरमा आइपुगेको छौँ हामी। हेर्नु है महिनामा। ल अहिले चाहिँ हामी ठ्याक्कै जुत्ता सुत्ता लिएर प्याक स्याक गरेर हामी अहिले ठ्याक्कै लक्ष्मीपुर बजारमा आइसक्यौँ है लक्ष्मीपुर। अब यहाँबाट हामी गाडी चढेर लाग्छौँ उर्लाबारीतर्फ होइन। सामान बोकेर चाहिँ लागेको छौँ। अब म्युजिक कतिको गर्दा क्यामेरा हुन्छ। ल त अब गाडीमै चढेपछि भेटौँला। हुँदै
उत्रेपछि हौ
गाडीमै बनाउनु पऱ्यो नि त, इयरफोन लगाएर गीत सुन्दै गीत गाउँदै लाग्नु पऱ्यो उर्लाबारी। उर्लाबारी पुगेर चाहिँ हाम्रो सानो मिठो एउटा सानो काम छ, एउटा हुड्डी किन्नु छ अहिले। अनि त्यहाँबाट फेरि हामी लाग्छौँ ओह्रालो, उकालो आयौँ फेरि ओह्रालो गर्दै। यहाँ पनि पाउँथ्यो होला नि
है।
मोबाइल चिप्लेर चिप्लेर
झार लाग्छ झार लाग्छ।
डराउँछ तनाव फेरि। 1000 रुपियाँ, हजारको झट्का लाग्छ फेरि। हिजो भर्खर हजारको,
घर भने हजारको मात्रै लाग्छ, 10,000को लाग्छ।
हिजो भर्खर बनाएर ल्याएको छ यार मोबाइल।
ट्याम्पर
ल त अहिलेलाई लक्ष्मीपुर बजार फुलसुल रोपेर त चडाक चुडुक बनाएको छ नि त। अब हामी गाडीमा चढेपछि गाडीमा चढ्छौँ अनि भेटौँला है त। हस् ल गाइस, अहिले चाहिँ हामी गाडीमा चढ्यौँ होइन।
होइन नि। हेत्तेरिका यसले त मेरो आज चिप्लो चिप्लो
एकजना मारो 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 पछाडि बसेको यहाँ कस्तो छ लाग्यो। एउटा लिएन टेढी
हो कि बज्छ त आफै
बज्दै अब म्युजिक बजाउँदै लाग्यो हामी उर्लाबारी। खोइ बजेन त।
आफै बज्छ। ल ल
ल लायो लायो
आफै बज्छ। यो छुनु हुँदैन, छोयो कि हालिहाल्छ।
मोबाइल छुनु हुँदैन,
मोबाइल अनि कानमा आएर मैले छोएँ नि त।
छुकै छैन त अनि।
बजा न, कोही बजेन।
अठा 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 बाहिरको लुक्स देखाउने एउटा।
बाटोहरू एकदम बन्दैछ, त्यही कारणले अलिक गाह्रो छ अहिले चाहिँ। धुलै धुलो, हजुर। अब बाटो नै यस्तो अप्ठ्यारो छ, भोलि पाहाड कसरी जानु?
पकड मोबाइल।
बस्दैन नेपाली भुजेहरू राइडर गड हान्छ, 10जना केटाहरू गन हान्छ, जे भन्यो त्यही हान्छ, केटाहरू बस्दैन बस्दैन, यिनीहरू दुनियाँमा कहिले बस्दैन, बस्दैन। आमामामामा उठाएको सक्छ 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 गाडीले आज
ब्याक बेन्चर, ब्याक बेन्चर आज देख्छ।
ब्याक बेन्चर बसेको हामी त। यसलाई पछाडि त केही देखिँदैन छ यो गाडीबाट। ल हामी चाहिँ अब लाग्यो उर्लाबारी। अब उर्लाबारी नै पुगेर हामी भेट्नेछौँ। म्युजिक सुन्दै जाँदैछौँ हामी होइन। गाइज अहिले चाहिँ हामी उर्लाबारी आइसकेको छौँ होइन। यहाँ हुनुहुन्छ हामी उर्लाबारी टेक्यौँ भर्खरै भर्खरै भनौँ न। सोल्टी घुमाऊ प्यारिसलाई दोषको बुक्स हेरेर आउँछ नि। भर्खरै आइपुग्यौँ हामी होइन उर्लाबारी। अब यहाँ चाहिँ के हो गायककारहरू कहिले आउने हो? यहाँ हामीले एउटा हुड्डी पनि किन्नु छ। कहाँ किन्दा बेस हुन्छ? दोकानै दोकान छ त। ए दोकानै दोकान छ नि हौ।
मेरी अरे मेरी।
ठ्याक्कै हामी चाहिँ यो उर्लाबारी बजार ठ्याक्क चोकदेखि तल यो
दुःखको परिहरू उता छन् भन्नु परेछ नि।
बरगाछीतिर जाँदैछौँ होइन।
दुःखको परिहरू उता।
अबुई कत्रो घर रहेछ हौ त्यहाँ त। यहाँभित्र जाने हो हामी चाहिँ। यहाँ चाहिँ एक दोकान हेर्दै गर्दै केटा लुगा दोकान
के दोकान हेर्नु? लुगा दोकान न।
कहाँ चाहिँ छिर्नु त हामी, एउटा किन्नै पर्छ होइन।
400 बज्नु भयो हजुरहरू।
हामी हिँड्दै जाने दाजु।
बर्खासँग हिँड्दै जाने बौला कति टाढा छ बर्खा थाहा छैन मलाई।
अँ उति हो छ, हिँडेरै हामी जहिले हिँडेरै जान्छौँ भाइ।
कहिले एक घन्टाको बाटो छ।
अँ छ एक घन्टाको बाटो उति तलतिर, एक घन्टाको बाटो। यता पनि रहेछ लुगा पकाउनु। मैले त अनि चस्मा ए केही नै देखिनँ यार।
उतै किन्नुपर्छ, उता केटा केटा खानु उतै किन्नुपर्छ।
चप्पल पनि भिजारेर कहाँ यहाँ?
कहाँ किन्नु? अबै भन्दै हिँडेको हिँडै अर्को
अनि के गर्नु त नि?
कहाँ लुगा किनिहाल्नु भन्नु त अन्त
दोकानै बबाल देखिँदैछ नि त नि।
फ्याट्टै किनिहाल्नु
कहाँ किन्नु त?
यतिर घर उति केटा
के भन्छ?
कहीँ जे भयो न त
गाडी आउँदैछ हौ।
मेरो बाउ गाडी आउँदैछ, अहिले कन्डोमै ठोक्यो, ड्याङ्गै ठोक्दियो भने चाहिँ के गर्नु? हामी चाहिँ उता जाने है त्यहाँ। गाई चाहिँ अहिले चाहिँ हामी उर्लाबारी ओर्लेर एउटा यस्तै खाले हुडी किन्नु भनेको भेटिएन होइन। अनि एउटा सानो ब्यागै किनिएको छ, अनि मोजा पनि किन्यो। अहिले चाहिँ हामी चिया खान आएको छौँ यहाँ पसल, भाइले यता बनाउनु हुँदैछ। अब हामी यहाँ चिया खाएर अनि चाहिँ हामी लाग्छौँ तल गुरुङ टोल भन्ने ठाउँ हो, त्यहाँ पुगेपछि अब भेटौँला। अहिले चाहिँ हामी यहाँ यसो चिया खाउँ भनेर आराम पनि गरौँ, चिया पनि खाउँ भनेर चाहिँ यहाँ एकछिन आराम साराम चिया पानी सानी खाएर चाहिँ लागौँ भनेर खाजासाजा। अनि हामी चाहिँ लाग्छौँ। ल हामी चाहिँ अहिले चिया खाइयो, अब हामी लाग्छौँ गुरुङ टोल, बहिनी उहीँ छन् अरे। अनि त्यहाँबाट चाहिँ हामी लाग्छौँ घरतिर। ल लाग्यो, अब चिया पनि खाइसक्यो होइन। अब चाहिँ हामी लाग्यौँ, अटोमा चढेर जान्छौँ होला।
चुरोट खाने सानोमै चुरोट
फाइनली अहिले चाहिँ हामी यो के अरे अहिले सफारीमा चाहिँ हामीले दिदीहरू भेट्यौँ, अनि त्यहाँबाट चाहिँ सँगै आइरहेको छौँ। यहाँ दिदी चाहिँ यता सामान लिन जानुभएको छ, सामानहरू चाहिँ ठ्याक्कै यहाँ छ होइन।
बुइनी छोडिदिउँ।
अब हामी यहाँ दिदी सामान किन्नुहुँदैछ दोकानमा, सफारीमा लाग्छौँ घर। अनि हामी बिहान भोलि बिहानै चाहिँ
4 बजे
4 बजी उठ्नुपर्छ।
गाह्रो छ, सुत्नु पर्छ छिटै।
4 बजी उठेर गइन्छ त, अब पाहाड जान आँटेपछि त कहाँ निन्द्रै लाग्दैन।
मलाई त लाग्छ भाइ, तँलाई लाग्दैन।
अनि 4 बजी उठेर 5 बजी रेडी भएर यहाँ उर्लाबारी 6 बजी आएर यहाँबाट हामी लाग्छौँ यता धरान हुँदै होइन, धरान हुँदै लाग्छौँ।
हिजै लागेको थिएन तँलाई त। तँलाई हिजै लागेको थिएन, तँलाई त हिजै लागेको थिएन।
हिजै लागेको थिएन। अनि 11, 12, 9 बजी त कहाँ निन्द्रा लाग्छ। लुकाइ यो बाबा सिकुटो मेरो पुरै लुक्स देखिनु पऱ्यो क्या, त्यहाँ देखिएकै छैन नि त।
पर जा नि त, देखिसक्यो।
छेली भयो के भन्नु
दाइको लुक्स हो यो,
मलाई तलबाट फोन गर्छ।
डोन दाइको लुक्स हो।
ल फाइनल्ली हामी चाहिँ दिदीको घर आइपुग्यौँ होइन। यता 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 छ ऊ पर रुख सुखले देखिँदैन। अनि अहिले चाहिँ एकदम लुगासुगा चेन्ज गरेर होइन फ्रेस फ्रेस भएर भुइँ ब्याग किनेको छु होइन। अनि अहिले चाहिँ हामी यता ठुलोमाइकोमा जाँदैछौँ। अनि के अरे धान सान रोपिसकेछ नि त, अनि चैते धान देख्न सक्छौँ सबै रोपेको।
भाइ
चैते धान, चैते धान हालेको हात्तीहरू त के हुन्छ, यो धान रोपी छोडेर त हामीलाई त दिएको त्यही गर्छ।
अब तलतिर त छैन हो त।
त्यहाँ यो ब्यागमा सामान लगाएर उडाइ उडाइ गर्छ यार हावाले पनि। एउटा मोबाइल दिएन मेरो यहाँ हाल्नु, उडा नि त हावाले त।
ल
ब्याग बोकेको के अर्थ भयो त मैले त्यत्रो अघि 500 हालेर खर्च गरेर के को 500 550। अब चाहिँ उडाउँदैन त हावाले यति भएपछि होइन, ठिक्क भयो नि त अब चाहिँ है।
मैले त 2000 भन्यो भने पत्याउँदैन, गुचीको ब्याग हो नि,
2000
गुची सक्यो।
त्यही भएर सोधेको, अन्त त्यहीँ ठडाइदिउँ भनेर। 500 मैले दिने, 50 रुपियाँ त दिनै खोजेको थिइनँ कि
नाइकको त हो कि दिँदा हुन्छ। मेरो यो लेदरको हो नि त बाबा, पकड्न पकड्नु आगो लाल त बोल्छ, कस्तो कुरो गर्छ भिजान बोल त्यही हुन्छ।
के को अँ लेदरको
सोच्नु छैन मैले त्यत्तिकै गर्दा मान्छे
550मा किनेको है गाइस मैले आज भर्खर।
1000 रुपियाँ भन्दै थियो, कहाँ कहाँ घटाइदियो नि हौ, घटाउनु 450 भन्दै
कहाँ हजार भन्नु हौ?
कस्तो तपाईँ त बुझ्दैन कि 1000 भनेको थिएन त,
ए अँ अँ
बिर्सिसक्यो अनि कहीँबाट हुन्छ त, यस्तो चाहिँ देख्नै हुन्छ म।
थोरै अब त के हो अनि सबै धान सान यार कस्तो दामी।
यत्रो हिँडेर आउनुपर्छ त।
अनि कस्तो हुन्छ यहाँ बिउ अझै पनि छ।
धन्न आज भगवान्ले गर्दा दिदी भेट्यो।
दिदी भेटेर मात्रै होइन, यहाँ हिँड्दै त यता कहाँ छ घर, यहाँबाट यस्तो को अटोवाला त,
अनि अटोवाला दाइलाई पर्खिनु पर्थ्यो होला। यो चिनेको नि त, यतिकै रहेछ नि त्यो दाइ त।
त्यही भएर त फोन गरेर बोलाउँछ नि त।
अब भोलि 5 बजी पनि यही दाइ त आउने रहेछ नि।
चस्मा लगाएर कोही नयाँ केटो चिन्दिनँ त म, अरे हो कि हाम्रो ए चस्मा लगाएपछि म त केही देख्दैन। हामी चाहिँ यहाँ
मलाई नयाँ केटो अनि ठ्याक्कै मम्मी जस्तै हुँदो रहेछ नि।
ऊ पर हुनुहुन्छ होइन, हाम्रो घर चाहिँ त्यहाँ छ ठुलो मम्मीको।
केटा को उतो के अरे ठ्याक्कै मम्मी जस्तै हुँदो रहेछ।
अनि म मम्मीकै छोरी त कस्तो हुन्छ त,
ठ्याक्कै के होइन कि काहीँ न काटीकुटी छ नि त, बाउतिर जानु अलिअलि भयो। दुईजना मम्मीको छोरी होइन नि?
दुईजना मम्मीको छोरी।
अँ दुइटै छोरी।
के भनेको, कुन दुइटै छोरी?
दिदी कि को अर्को चाहिँ, अर्को पनि छोरी नै होइन?
अर्को त यहाँको दिदी,
अनि त्यहाँ बस्नुभयो त अनि
ए त्यो अर्को त्यहाँ त होइन, को म राम्रो चिन्दिनँ, पहिल्यैदेखि बस्नुहुन्थ्यो।
भाइ चिन्दिनँ।
यता ऊ आफन्तै हो दिदीहरू, भेना दिदी बसेको त पहिल्यैदेखि बसेको क्या त्यहाँ।
ए अनि यता यो ठुलो मम्मी चाहिँ
कुन ठुलो मम्मीको घर त्यो
यो चाहिँ बाबाको दिदीको घर, ए मम्मीको दिदीको घर, आफ्नै दिदीको मम्मीको,
बाबाको दिदीको? आफ्नै ठुलो मम्मी हो कि खेतै खेत लाग्यो।
त्यही त बुझिसकेँ। हे
ड्रेस सब बिग्रिन्छ है, खेतै खेत लाग्यो नि त। तर मैले ड्रेसअप चेन्ज गरेँ नि, जर्सी लगाएको छु, जर्सी बारदसीको क्याप्टेन, ए क्याप्टेन पनि हो नि म फेरि।
म त चेन्ज गरिदिनु। क्याप्टेन लेखेको छ?
के अनि यो धर्का देख्दैनस् क्याप्टेनको?
ए क्याप्टेन थिइस् त्यो बेला?
यसलाई क्याप्टेन भन्छ नि यो धर्कालाई।
थिइस् त्यो बेला भनेको नि त।
सबमा धर्का हानेर ल्याएको त पिस्नेले जर्सीमा।
ए सबैजना क्याप्टेन, जो भए पनि क्याप्टेन।
यसो जर्सी लाउन दिँदैन नि फेरि
अनि किन दियो त तिमीहरूलाई?
यो चान्स। त्यो यो लाएर हामीले कहाँ खेल्यौँ? ए भद्रपुरमा राति खेलेको देखेन राति साथी। यो लाएर त मैले सर्भिस लगाइदिएको थिएँ एउटा पन्काइलाई। उडी जाउँ भनी हेर म कुनै पन्छी होइन।
बुढी चाहिँ अघि आइसक्यो नि,
खोइ होइन कि होइन,
कहाँ आइपुग्छ नि आमामा, हामी चाहिँ यत्रो बेर लाग्यो भनेपछि।
साइकलमा हिँड्थ्यो, त्यहाँबाट अलिअलि सर्टकट सर्टकट हुन्छ नि त भित्रभित्रभित्र। त्यहाँ गएर ठुलो मम्मी ठुलो बाबु बाजेको छ बाजेको छ 24 घन्टा तनाव हुन्छ।
बहिनी चाहिँ छोरी, त्यही त बहिनी भनेको,
कुन हो? को बहिनी?
त्यही यहाँ बस्ने बहिनी।
छोरी त अनि त्योभन्दा ठुलो दिदी हुनुहुन्छ,
ए एउटा मात्रै छोरी, अझै ठुलो दिदी पनि हुन्छ ऊभन्दा, ए दाइ पनि छन्।
दाइ हुन्छन्, जेठो दाइले चाहिँ बिहे गरेर छुटेको छन्।
किन बाझ्यो?
खायो बाख्रोले बिउ,
किन बाझ्यो त?
चैते भोलि सबै उडायो। के अरे
किन बाझ्यो?
त्यस्तै हुन्
त छुट्याइदिनु आज चपला मिलाइदिनु
वे गरेर। कति मिनट भइसक्यो आज भ्लग पनि। अब हाम्रो अब एकछिनपछि हाँस पनि काट्नु छ हामीले फेरि होइन भ्लग अनि लम्बा निकै लामो हुनु पऱ्यो नि त भ्लग आज नि,
भयो, धेरै भइसक्यो आज उक्रै छ नि। अनि लु ब्लकलाई 40 मिनटको आज एउटा फिल्म
धेरै महिना पछि आएको भ्लग धेरै लामो हुनै पऱ्यो होइन, त्यस्तै भनौँ न।
होइन होइन, चाम्रो खाने मरिहाल्यो। चाम्रो
बजाउने हो
चाम्रो
हाँसको मासु बजाउने हो आज। खोइ हौ कहाँ हिँड्छ हौ,
ए
चस्मा लाउँदै ठिक छ हौ। बुइ
म त लाएर हिँड्दा कहाँको पुल चढाउने हो?
त्यो झापा ए ठुलो मामीको पुल
मोरङको पुल भन्न है। ए मोरङ होइन के अरे यो उल्लाबारीको।
उर्लाबारी कहाँ के हो ठाउँ यो थाहा छैन।
यहाँ चाहिँ के गफसफ घाममा हानेर नमस्ते गरेर हिँडिहाल्ने,
के को हौ बस्नुपर्छ नि यहाँ एकछिन,
अनि उता ढिलो हुन्छ।
हुँदैन दाँत हाम्रै हो।
5 बज्यो, कति बज्यो?
खोइ कति बज्यो, 3-4 बजे त ठ्याक्कै। ल हामी ठुलो मम्मी घर पनि आइसक्यौँ। यति भन्दै यो भिडियोलाई म यतैतिर अन्तिम गर्छु। भ्लग ए भिडियो पनि निकै लामो लामो भयो जस्तो लाग्यो मलाई। अनि म फेरि भोलिको भ्लग लिएर आउनेछु। यो भ्लगलाई चाहिँ यहीँ गर्दै हस्त जय नेपाल भन्दै बिदा लिन चाहन्छु। जय नेपाल। ल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब लाइक कमेन्ट सेयर सबै गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै आजको यो भिडियोमा म बिदा लिन्छु। हस्त धन्यवाद।